Our sincere thanks for being here, being participant of this very important workshop. So it's very important one because we are in Canada, and no doubt that there are a lot of Nepalese community organizations which trying hard to serve better Nepalese community. But at the same time, as we're in Canada, it's very important to be comply with the laws of the Canada.
Newa कम्युनिटीलाई सहयोग पुर्याइरहेको र विभिन्न अवस्थामा एनआई क्यानाडाको कार्यक्रमहरूलाई पनि सहयोग गरेकोमा म चाहिँ क्यानाडियन नेवाः गोठीप्रति पनि पुनः धन्यवाद दिन चाहन्छु। र म एउटा कुरा चाहिँ के भने आजको यो फाइनेन्सियल र लिगल होइन, भावनाको पनि आवश्यक छ। त्यस कारण म सबै साथीहरूलाई यो
गरेको जस्तो लाग्छ मलाई। तर अब यो कन्ट्रीमा आएर त्यस्तो किसिमले चल्दैन, किनभने regulation is regulation, we have to follow it, 100% follow गर्नुपर्ने हुन्छ। र चाहिँ अब त्यो नगर्दासम्म त के, एउटा हामीले इन्ट्रोडक्सन दियो, यसलाई कसरी हामीले अर्गनाइज गरेका छौँ, एउटा इन्ट्रोडक्सन प्लस लिगल एस्पेक्ट गरिरहेको छ अथवा कसरी बुझ्ने गरिरहेको छ क्यानाडामा अथवा फर that matter in the whole वर्ल्डमा है। कस्तो हुन्छ, organizations that provide products or service without
Introduction. So basically, there are two ways of incorporating the corporation. Number one is the federal incorporation, other one is the provincial incorporation. So right now we are in Ontario, so we have to register in Ontario. But then if we decide to do it federal,
some charity खोल्न सक्छ, होइन? There was a time, होइन? अरू के हुन्छ भने अब च्यारिटी भनेपछि there are certain financial implication to the government. त्यसले गर्दाखेरि
एनआरएन चाहिँ नि पहिला दर्ता हुँदाखेरि Canada Corporation Act Part Second अन्तर्गत दर्ता भएको थियो। अनि पछि चाहिँ Canada Not for Profit Corporation Act आएपछि त्यो नयाँ सिस्टममा चाहिँ नि आर्टिकल अफ कन्टिन्युएसन फाइल गर भन्यो। अनि त्यो चाहिँ अनिलजीको पालामा मलाई अथराइज गर्नुभएको थियो, आर्टिकल अफ कन्टिन्युएसन फाइल गरिदिएँ। अनि मैले त्यो बेलामा त्यो फाइल गर्दा डकुमेन्ट त सिस्टमले भ्याएन, मैले चेक गरिनँ। पछि चाहिँ मैले के देखेँ भनेदेखि
इन्टरनेसनली च्यारिटी गर्न सक्छ सक्दैन। जस्तै अब यहाँ च्यारिटी छ भने उनी कुनै अर्को देशमा भएको च्यारिटीलाई दिनु मिल्छ कि मिल्दैन? What is the के छ?
Good question, good question. यो चाहिँ प्र्याक्टिकल
के भने त भनेदेखि चाहिँ 50,000 भन्दा मुनि भयो भने you don't have to register, के गर्नु पर्दैन, के के भनेर है, I think there is no those red tape.
खोइ थाहा छैन, हामी त ललितपुरमा काम गर्ने भएकोले एस्टाब्लिसमेन्ट चाहिँ रेजिस्टर हुनुपर्छ, अनि फेरि डिएओबाट पनि, डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन अफिसबाट पनि पास हुनुपर्छ, फेरि वडाबाट पनि पास हुनुपर्छ, म्युनिसिपालिटीबाट पनि पास हुनुपर्छ है। त्यो अब के प्रोग्राम लग्न लाग्यो हो, त्यो सबै पास नभएसम्म तपाईँले त्यहाँ कामै गर्नु पाउनुहुन्न।
होइन, अहिलेको जवाबमा पनि है, अलिअलि नेपाल गभर्मेन्टसँग काम गरेको मैले जवाब उहाँ चाहिँ प्रवीण सरले भने नि, जस्तै अब युनिसेफ, WHO पनि केही काम गर्छ नि, even they have to go to social होइन, त्यो पछि त्यहाँ कुनै मतलब पैसा यति उति बेला लिमिटेसन तोकेको छैन। सोसियल सर्भिसमा जानै पर्छ, सोसियल काम गर्ने।
त्यो त वान वे नगरे
रेजिस्टर गर्नै पर्छ।
गभर्मेन्टको रुल हो।
गभर्मेन्ट बडीसँग रेजिस्टर नभएसम्म त्यो पनि पास
अर्को एउटा छ, त्यो मनी लन्ड्रिङ एक्ट पनि यसमा चाहिँ एप्लिकेबल हुन्छ कि मनी लन्ड्रिङको लागि पनि there are certain restriction, होइन? नत्र भने त्यो खालि च्यारिटीको लागि रेस्ट्रिक्सन होइन, there is a Money Laundering Act, यो इन्टरनेसनल हो, होइन, अहिलेको रिसेन्ट नलेज हो, त्यसले गर्दा पनि there are certain restriction. मलाई थाहा छैन एक्ज्याक्टली, बट then yes.
अब नेक्स्ट पोइन्टमा जाउँ है।
एउटा क्वेसन है, यो अघि च्यारिटीको कुरा गर्नुभयो नि, च्यारिटीमा पैसा गडबड भयो भने चार्ज लाग्छ भन्ने कुरा भयो नि, त्यसमा क्रिमिनल चार्ज पनि लाग्छ कि लाग्दैन?
लाग्न सक्छ, लाग्न सक्छ। क्रिमिनल एक्टबाट गडबड गऱ्यो भने लाग्न सक्छ, तर नर्मली चाहिँ यो चाहिँ क्रिमिनल अफेन्स त होइन।
पैसा फिनान्सियली
ओभरलुक गरेर भएको छ लाग्दैन, पैसा रिपे गर्न खोज्छ विथ पेनाल्टी, तर इन्टेन्सनली गरेको छ भने क्रिमिनल चार्ज पनि लाग्छ।
यसमा के भएको छ भने अहिले चाहिँ मैले गरेको थिएँ त्यहाँ, I think 3-4 या 5-6 वर्ष पहिला there are at least 100 or more than 100 organization जो क्रिमिनली लायबल छ नि, यिनी भागेर चाहिँ बेसिकली
धेरै भएको जुन चाहिँ क्रिमिनल अफेन्स पनि हो त्यो।
यसमा यो च्यारिटीको चाहिँ के छ भने हामीले हिसाब किताब बोर्डले गर्नुपर्ने कुराहरू हामीले ठिकसँग गरेनौँ, एज अ बोर्ड डाइरेक्टरले सबै हामीले कन्फर्म गरेनौँ र गभर्मेन्टलाई एउटा डकुमेन्ट बुझायौँ भने एक किसिमको मिसरिप्रेजेन्टेसन फ्रड भयो। त्यसमा चाहिँ 25,000 जरिवाना, 3 महिनासम्म कैद या त्यसपछिबाट होइन, हामीले चाहिँ अरू हामीले मोनिटरी चाहिँ नि संस्थालाई घाटा गऱ्यौँ भने त्यो घाटा भएको रकम चाहिँ सबै फुलफिल गर्नुपर्छ प्लस।
हो, एक्ज्याक्टली छ, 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 एक्ज्याक्टली। अब चाहिँ अब त्यसैले च्यारिटीमा जानु अगाडि कुनै अर्गनाइजेसन जानु छ भने
नहुने भएकोले त्यो चाहिँ सायद हामीले हुन सक्दैन कि।
सक्दैन। किनभने अहिले यसमा म आउँदैछु, च्यारिटी हुनलाई चाहिँ त्यसको चाहिँ 100% objective has to be in compliance with the charity objective, 100%। एउटा पनि नन च्यारिटेबल त्यहाँ अब्जेक्टिभ पऱ्यो भने च्यारिटी जान्छ।
सेक्सन चाहिँ यो लायबिलिटी सेक्सन हो। त्यसमा अगेन हामीले लायबिलिटीलाई पनि एउटा चाहिँ करेन्ट लायबिलिटीको सेक्सन छ भने अर्को चाहिँ यो चाहिँ के भन्छ यसलाई, इक्विटीको सेक्सन हो चाहिँ।
तपाईँलाई आजको प्रोग्राम कस्तो लाग्यो?
यो प्रोग्राम निकै रिलेभेन्ट। नेपाली कम्युनिटीमा अहिले धेरै अर्गनाइजेसनहरू छन्, विभिन्न लेभल अफ अन्डरस्ट्यान्डिङका साथीहरूले काम गरिरहेका छन् र यस्तो किसिमको इन्फर्मेसनले के हुन्छ त भन्दाखेरि कसरी अर्गनाइजेसनहरूलाई राम्ररी रन गर्ने भन्ने कुरा चाहिँ आइडिया पाउनको लागि सजिलो हुन्छ। त्यस कारण चाहिँ यो धेरै उपयुक्त र धेरै नै महत्त्वपूर्ण लाग्यो।
अब तपाईँ कुन संस्थाको रिप्रेजेन्ट?
म चाहिँ एनआरएन क्यानाडाको। एनआरएन क्यानाडामा यो झन् बढी रिलेभेन्ट हुन्छ। एनआरएन क्यानाडामा यो धेरै महत्त्वपूर्ण किन छ भने एनआरएन क्यानाडा अब धेरै व्यापक भइसक्यो, सबै नेपालीको एउटा साझा अर्गनाइजेसन हो र यो क्यानाडा वाइड यसको इन्भल्भमेन्ट हुन्छ। यसमा धेरै फन्डहरू रेज हुन्छ, धेरै एक्टिभिटिजहरू हुन्छन्। त्यस कारण चाहिँ त्यसलाई चाहिँ सिस्टमेटिक तरिकाले ह्यान्डल गर्नको लागि यो किसिमको वर्कसप चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ।
हस्, धन्यवाद।
Thank you, thank you. Newa गोठीलाई म धन्यवाद दिन चाहन्छु।
र संस्थाको नाम भन्नु।
म किस्मत भण्डारी, कृष्ण भण्डारी पनि भनिन्छ। म चाहिँ एनआरएन क्यानाडाको स्पोक्स पर्सन, अर्थात् नेपालीमा भन्दा प्रवक्ता।
अनि आजको वर्कसप तपाईँलाई कस्तो लाग्यो?
आजको वर्कसपको कुरा गर्दाखेरि निकै नै प्र्याक्टिकल, किन भन्दा म लगायत हामी जति यहाँ उपलब्ध थियौँ, उपस्थित थियौँ, उहाँ साथीहरू कुनै न कुनै रूपमा यो नेपाली सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ, उहाँहरू कम्युनिटी लिडरको रूपमा हुनुहुन्छ र उहाँहरूलाई ती संस्थाहरूमा रहेर कम्युनिटी लिडरको रूपमा अगाडि बढ्दा कानुनी र आर्थिक दुवै खालका ज्ञानहरू अति नै चाहिने हुँदा आज जुन यहाँ दिइयो कानुनी ज्ञान र एउटा लेखा अर्थात् अकाउन्टको ज्ञान, यो चाहिँ हामी जस्ता सङ्घ संस्थामा अगाडि बढ्ने मान्छेको लागि एकदमै प्र्याक्टिकल, आवश्यक र लिनुपर्ने जरुरी थियो र आज त्यो पाइयो भन्ने।
अब एनआरएन क्यानाडामा यसको रेलेभेन्ट चाहिँ के हुन्छ?
यो चाहिँ बडा मजाको क्वेसन सोध्नुभयो। एनआरएन क्यानाडा यो सबै सङ्घ संस्थाहरूको माउ संस्थाको रूपमा क्यानाडामा छ र एनआरएन क्यानाडालाई त क्यानाडाको लागि चाहिँ यो झनै अति आवश्यक छ, किन भन्दा एनआरएन क्यानाडा अरू संस्थाको लागि पनि एक्जाम्पल हुनु जरुरी छ र यहाँ सिकेका कानुनी कुरा र यहाँ लिएका ज्ञान जुन लेखाका ज्ञानहरू छन् ती ज्ञानहरू एनआरएन क्यानाडाले आफ्नो संस्थामा लागू गरेर अरू संस्थाहरूको लागि उदाहरण बन्नु जरुरी छ।
हस्, धन्यवाद। तपाईँको नाम र संस्थाको नाम भन्नु।
मेरो नाम हरि गुरुङ, म चाहिँ नेपालिज क्यानेडियन हेरिटेज सेन्टर तर्फबाट।
अनि तपाईँलाई आजको वर्कसप कस्तो लाग्यो?
यो आजको वर्कसप चाहिँ धेरै रेलेभेन्ट छ भन्नु पर्ला। मलाई अलिअलि ज्ञान त थियो, तर चाहिँ आज चाहिँ अलिक बढी डिटेलमा चाहिँ ज्ञान पाएँ मैले चाहिँ।
हजुर, अब नेपाल क्यानेडियन हेरिटेज सेन्टर भन्नुभयो त यो वर्कसप कसरी इम्प्लिमेन्ट गर्नुहुन्छ, कतिको रेलेभेन्ट?
सायद यो चाहिँ धेरै रेलेभेन्ट छ, किनभने हाम्रो धेरै जस्तो बोर्ड अफ डाइरेक्टर्सलाई धेरै कुराहरू थाहा हुँदैन, किनभने यहाँ चाहिँ एउटा चाहिँ लिगल एस्पेक्ट छ भने अर्को चाहिँ फिनेन्सियल एस्पेक्ट छ, त्यसको बारेमा पनि थाहा हुँदैन, छैन भनौँ न, होइन। र अर्को कुरा के हो भनेदेखि चाहिँ हामी एनसिएसीले चाहिँ च्यारिटी अर्गनाइजेसनको लागि चाहिँ हामी एप्लाई गर्नेवाला छौँ र त्यसको लागि चाहिँ यो रेलेभेन्ट हुन्छ र यसबाट चाहिँ सायद जुन आज कुरा हामीले सुन्यौँ, we can use that.
धन्यवाद।
नारायण रेग्मी र म एनसिएनसीबाट प्रतिनिधित्व गरेर आएको छु आज।
तपाईँलाई आजको वर्कसप कस्तो लाग्यो?
आजको वर्कसप चाहिँ हाम्रो लागि धेरै युजफुल छ र यो इन the sense that आज जुन एउटा लिगल र एकाउन्टिङ कुराहरू जति संस्थाहरूलाई बुझ्न पर्ने अवस्था छ, त्यो हामी सबै मेम्बरहरूलाई त्यति थाहा थिएन र आजको वर्कसपले एउटा चाहिँ बुझ्ने बाटो बनाएको छ।
अब यो बुझ्ने बाटो बनाएछ भन्नुभयो, अब कतिको रेलेभेन्ट हुन्छ अथवा कति युज गर्नुहुन्छ अब फर्दर आउने डेजहरूमा?
यसको गर्नुपर्ने परिस्थिति छ, किनभनेदेखि आफ्नो जुन देशमा आफू होइन्छ, दर्ता छ र संस्था छ, त्यो देशको नियम र अनि त्यहाँको नियम र त्यो ट्याक्सहरूको सबै चाहिँ बुझ्नु राम्रो छ र त्यही अनुसारको कार्यान्वयन गर्नुपर्ने छ। र जस्तो यहाँ ट्याक्स, के अरे यो उसको एनुअल रिटर्न गर्ने काममा पनि कतिपय संस्थाको चाहिँ भएको पनि छैन, कसैले चाहिँ रेगुलर पनि भएको छैन। यस्तो कुरा मैले आफूले पनि थाहा देखिरहेको छु। त्यो चाहिँ हुनुपर्ने छ, किनभने भएर गभर्मेन्टले अथवा सिआरएले कारवाही गरेपछि त्यो चाहिँ वर्स्ट सिनेरियो। त्यो जहिले पनि it's a prevention is better than the outfall है। त्यो चाहिँ पहिले नै आफू तयार भएर चाहिँ यहाँको नियमअनुसार काम गर्नु राम्रो हो, किनभने भोलि चाहिँ केही भइसकेपछि यसको चाहिँ कन्सिक्वेन्स चाहिँ नराम्रो छ।
हजुर, धन्यवाद।
हजुर, धन्यवाद।
मेरो नाम गोपाल भण्डारी, अनि म चाहिँ नेपलिज क्यानेडियन कम्युनिटी सर्भिसेसको प्रेसिडेन्ट हुँ र म एनसिसिएस है, एनसिसिएसबाट आएको, टोरन्टोबाट।
तपाईँलाई आजको वर्कसप कस्तो लाग्यो?
आज जुन वर्कसप गरियो है, विशेष गरी हाम्रो अतुल सुवेदीजी अनि हाम्रो रबिन श्रेष्ठ, रबिन हाडा श्रेष्ठ, उहाँले जुन कार्यक्रम देखाउनु भयो नि, यो चाहिँ नन प्रफिट कर्पोरेसनको लागि चाहिँ एकदमै फाइदाजनक छ, एकदमै राम्रो छ। किनभने यहाँ विभिन्न विभिन्न किसिमका कार्यक्रमहरू हुन्छन्, सबै हुन्छन्, नन प्रफिट अर्गनाइजेसनहरू धेरै भएका छन्, तर तिनीहरूलाई चाहिँ यो आइडिया सबैलाई छैन होला र आजको जुन कार्यक्रम भयो यसले चाहिँ धेरै नै आइडिया दिएको छ।
हजुर। तपाईँले अब यो आजको वर्कसप भोलि गएर तपाईँको संस्थामा कसरी उपयोग गर्नुहुन्छ?
अब यो हामी अब यहाँ लङ डिटेलमा जानलाई चाहिँ मैले जान खोज्दिनँ होइन। जुन ट्याक्स फाइल गर्ने कुराहरू छ धेरै जसो होइन, त्यसको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट छ र त्यो कुरा चाहिँ हामी अब इम्प्लिमेन्ट गर्छौँ।
हस्, धन्यवाद।
ल, धन्यवाद।
तपाईँको नाम र संस्थाको नाम भन्नु।
म प्रमिला बस्नेत, नमस्कार। म एनआरएन क्यानाडाको वुमेन एन्ड चिल्ड्रेन कोअर्डिनेटर। अनि आज यो नेवाः गुठीले गरेको प्रोग्राम साह्रै राम्रो छ। अनि अब संस्था खोलेर मात्रै हुँदैन, अब संस्थाभित्र के के काम गर्नुपर्छ, कसरी संस्था चलाउनुपर्छ, यो जानकारी पाइयो। त्यसको लागि नेवाः गुठीलाई धेरै धेरै धन्यवाद।
अनि तपाईँले यो आजको वर्कसपलाई भोलि गएर तपाईँको संस्थामा कसरी उपयोग गर्नुहुन्छ?
एनआरएन क्यानाडालाई पनि यो नितान्त आवश्यक छ। यसमा अब एकाउन्टिङ, फाइनेन्स एन्ड अब संस्था कसरी दर्तामा गइन्छ, सबै कुराहरू दियो होइन। यो चाहिँ मेरो, यो कुरा जुन मैले आज सुनेँ, यो चाहिँ मेरो बोर्डमा लगेर कुरा पुऱ्याउँछु र हामीले राम्रो काम गर्न सक्छौँ होला।
हस्, धन्यवाद। नाम र संस्थाको नाम भन्नु।
मेरो नाम केदार बस्नेत हो। म नेप्लिज क्यानेडियन हेरिटेज सेन्टरको बोर्ड डाइरेक्टरको रूपमा काम गर्दैछु।
तपाईँलाई आजको वर्कसप कस्तो लाग्यो?
आजको वर्कसप हाम्रो जिटिएमा रहेर काम गर्ने साथीहरू, कम्युनिटी अर्गनाइजेसनको निम्ति काम गर्ने साथीहरूको निम्ति एकदमै उपयोगी कार्यक्रम हो। यस्तो कार्यक्रम अलिकति बढी थ्योरिटिकल कुरातिर गयो, अलिक प्र्याक्टिकल हुन सक्नु पर्थ्यो अझ। र हाम्रो कम्युनिटीमा कम्युनिटी अर्गनाइजेसन चलाउँदाखेरि के के सानातिना समस्या हुन्छन्, त्यसमा हामीले अझ केलाउन सक्नुपर्छ। त्यसो हुँदा अझ अर्को कार्यक्रम पनि आवश्यक छ। त त्यो चाहिँ थ्योरिटिकल भन्दा पनि बढी प्र्याक्टिकल उसमा चाहिँ फोकस भएर केस स्टडी गरेर अनि कम्युनिटी अर्गनाइजेसनमा एक्ज्याक्ट समस्या के छ, त्यो समस्या समाधान गरेर कम्युनिटी हाम्रो एकदम चुस्त दुरुस्त अर्गनाइजेसन चलाउनको निम्ति हामी हाम्रो भोलिन्टियरहरू क्षमतावान हुनुपर्छ। त्यस्तो किसिमले कार्यक्रम बनाइनुपर्छ अब आउँदा, म त्यही भन्छु। धन्यवाद।
तपाईँको नाम र संस्थाको नाम?
म चाहिँ, मेरो नाम रबिन प्रधान। म चाहिँ कनेडियन नेवाः गुठीमा चाहिँ आबद्ध छु। म चाहिँ बाई प्रोफेसन चाहिँ म चाहिँ एकाउन्टिङ प्रोफेसनमा छु, एकाउन्टिङ र फाइनेन्समा यहाँको सिपिए सिजिए हुँ। त्यही हो मेरो ब्रिफली इन्ट्रोडक्सन।
तपाईँलाई आजको वर्कसप कसरी अर्गनाइज गर्नुभयो र आजको वर्कसप कस्तो गयो जस्तो लागिरहेछ?
खास कुरो के हो भने म चाहिँ जति पनि जिटिएमा हाम्रो not for profit अर्गनाइजरहरू छन्, नेपालीहरू एसोसिएट भएका, त्यसमा मोस्टली सबैमा म मेम्बर छु। जस्तै एसिएनजीको चाहिँ म लाइफ मेम्बर, एनआरएनको लाइफ मेम्बर, हेरिटेजको लाइफ मेम्बर र अरू पनि म खास गइरहन्छु। र जहाँ जाँदाखेरि मलाई के लाग्छ भने सबै संस्थाहरूले आफ्नो एक्टिभिटिज जुन राम्रोसँग गरिरहेको हुन्छ, जस्तै यो fund raising activities, cultural social activities राम्रैसँग गरिरहेको मैले देखेँ। तर चाहिँ त्यसको एट the same time उसको चाहिँ अब लिगल कम्प्लायन्स, त्यो फाइनेन्सियल कम्प्लायन्सहरूमा चाहिँ धेरै पछि परेको जस्तो म चाहिँ पाएँ मैले। किनभने म दुई चारवटा संस्थाहरूको चाहिँ एनुअल जनरल मिटिङमा गएँ, जहाँ पनि देख्छु जुन बेसिक कुराहरू पनि त्यहाँ चाहिँ पुगिरहेको चाहिँ देख्दिनँ। र त्यहाँको बोर्ड डाइरेक्टर र त्यहाँका अरू अफिसियल्सहरूसँग सोद्धाखेरि बेसिक कुराहरू पनि उहाँले थाहा नपाएको, थाहा भए पनि के छ, ठिकै छ, चलिरहेको छ, हामी यस्तै हो, हामीले गत साल पनि यस्तै गरे हो, पहिला पनि बोर्डले यस्तै गरेको थियो भन्ने किसिमको मैले एक किसिमको एन्सर पाउने गर्थेँ। मैले सोचेँ अब यहाँ आएर यस्तो गर्नु त हुँदैन, यो त यसो यो भने त ल्यान्ड अफ ल हो, लले गभर्न गरेको कन्ट्री, यहाँ चाहिँ जहिले पनि ललाई अन्डरमाइन गरेर बस्नु त मिल्दैन। त्यसले गर्दाखेरि मैले सोचेँ कि होइन, एउटा चाहिँ सबैलाई एउटा अवेरनेस क्रिएट गर्न एउटा यस्तो कार्यक्रमहरू चलाउनु पर्छ भन्ने चाहिँ मेरो आफ्नो साथी ग्रुपमा सिएनजी, कनेडियन नेवाः गुथिमा सँग कुरा गरेँ र प्लस अरूसँग पनि सबै अरू संस्थाको अध्यक्ष, कोषाध्यक्षसँग कुरा गर्दा सबैले अग्री गरे कि हो, यो त राम्रो आइडिया हो भन्ने चाहिँ कुरा भयो। यो चाहिँ 2 वर्ष अगाडि कुरा हो र इन the mean time अब यो कुरो चाहिँ मेटेरियलाइज भएन। बिचमा अब भूकम्पले गर्दाखेरि पनि हामी सबै त्यसमा, सबै नेपाली एसोसिएसन त्यसमा इङ्गेज भयौँ। त्यसबाट यो चाहिँ अलिक डिस्ट्र्याक्टेड भयो यो चाहिँ। अनि अहिले आएर चाहिँ फर्चुनेटली सबैले चाहिँ टाइम कन्भिनियन्समा चाहिँ यो चाहिँ हुन सक्यो। मेरो विचारमा यसो मैले जनरली फिडब्याक लिँदाखेरि, सर्ट फिडब्याक लिँदाखेरि सबैले राम्रै माने जस्तो लाग्छ। सायद सबैले केही आएर केही नयाँ कुरा सिके जस्तो अनुभव गरे जस्तो लाग्छ मलाई यो प्रोग्रामबाट।
हस्, धन्यवाद। तपाईँको आफ्नो नाम र अलिकति आफ्नो बारेमा भनिदिनुहोस्।
म अतुल सुवेदी हुँ। म यहाँको लयर हुँ र यो वर्कसपको लागि मलाई उनीहरूले इन्भाइट गरेको थियो, त्यस कारणले आएको।
तपाईँले यो वर्कसप इन्भाइट गर्नु, एकैछिन, के अरे, अर्गनाइज गर्नको लागि के के तयारी गर्नुभयो?
धेरै त तयारी गरेको होइन। बेसिकली यो मेरो फिल्ड अफ प्र्याक्टिस पनि हो, मैले कर्पोरेट ल पनि प्र्याक्टिस गर्छु, बट त्यही पनि माइनर डिटेलहरू मलाई रिफ्रेस गर्नुपर्छ। नयाँ डे टु डे हाम्रो चेन्ज हुँदैछ, बेसिकली गाइडलाइन्स, लहरू चेन्ज हुँदैछ। Then I have to update myself with the new informations. I just updated my informations and I'm providing the input to the communities who have attended the meeting today.
तपाईँलाई ओभरअल यो वर्कसप कस्तो लाग्यो आज?
It was excellent. It was excellent workshop, and this kind of workshop we should be holding it on frequent basis so that, you know, the proper information is disseminated to the people, and this is really helpful to our Nepali organizations in general.
अनि यसको फर्दर इम्प्लिकेसन्सहरू नेपाली अर्गनाइजेसनमा के हुनसक्छ?
यसमा के हुन्छ भने we are actually disseminating the information, awareness to the people. हामीले के गर्नुपर्छ, हाम्रो अधिकारहरू, जस्तो धेरै जस्तो संस्थाहरू हामीले खोल्दैछौँ। इनफ्याक्ट हाम्रो संस्था, हाम्रो नेपाली अर्गनाइजेसन, नेपाली कम्युनिटी ग्रो हुँदैछ, त्यस कारणले हाम्रो संस्था पनि अरू धेरै चाहिन्छन् होला। In that case, you know, we have the informed decision हामीले लिन सक्छौँ कि कस्तो संस्था गर्ने, हाम्रो के रेस्पोन्सिबिलिटी छ, what can we do further for the other communities, या हाम्रो अरू जस्तो सोसियल एक्टिभिटिजमा हामीले के गर्न सक्छौँ, त्यसको सबै इन्फर्मेसन हामीले यहाँ ग्यादर गर्न सक्छौँ, पाउन सक्छौँ। यो त सर्ट एउटा वर्कसप होइन, we can have a better workshop in greater and greater डिटेलमा हामीले अरू इन्फर्मेसन पनि हामीले इन्क्लुड गर्न सक्छौँ यस्तो वर्कसपमा अरू भयो।
हस्, धन्यवाद।
Thank you.
अन्तमा फेरि एकपल्ट अब यो आज हामी यो गोर्खा रेस्टुरेन्ट पारसले पनि हामीलाई जुन यहाँ राम्रो मिठो नेपाली खाना खुवाउनु भयो। अब अन्तमा हाम्रो यो एउटा सानो चिया र एउटा अनि लाखमरी छ। अनि अर्को साथै अब हाम्रो यो प्रोग्रामको लागि चाहिँ नि नेपाल टिभीबाट श्री विशाल बुढाथोकीले आफ्नो केही कभरेज, न्युज अनि समाचारको लागि आउनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो साथै यो कार्यक्रमलाई हाम्रो भोलिन्टियर गर्न आउनुभएका नवीन महर्जन र प्रकिक्षा प्रधान र आयुषा प्रधानलाई पनि नेवाः गुथिको तर्फबाट धेरै धेरै धन्यवाद। तपाईँहरू समयमा आउनुभयो। अब नेपाली समय त छँदैछ है, हामी 10 बजे सुरु गर्छौँ भने 11 बजे सुरु भयो, यस्तै हो, त्यही पनि आउनुभयो, धेरै धेरै धन्यवाद। ल, अब हामीले एउटा चिया र लाखमरी।